के गर्छ ल गर्न तैँले के
होइन, मैले के
मूर्ख किन भनिस्?
यहाँ भर्खर एउटा सटर खुलिएको थियो र यहाँ चाहिँ अनि अब झडप हुने सिर्जना भइसकेको छ। यहाँ बाइक
वडामा पनि जाउँ भनेको।
कोशी राजमार्गको मापदण्ड के हो, त्यस उद्देश्य अनुरूप चाहिँ स्थानीय सरकारले भूमिका निर्वाह गर्दै बाटो टु वे नै सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा हामी
यो चाहिँ बन्द भर्खरै गरेको बन्दलाई यसरी रोकिएको छ।
हामीले थाहा छैन नि त नि। अनि तपाईँले यस्तो भाषा बोल्ने?
यहाँ झडप हुने सिर्जना भइसकेको छ। यहाँ बाइक
हुँदैन क्या, हामीले थाहा हुन्न नि त। होइन, तपाईँले त हामीले सहजीकरण गर्ने हो त, आन्दोलन गर्ने अनि दादागिरी देखाउने यस्तो चल्दैन क्या।
एकदम सही हो। ल
अब रमाइलो म पनि यही ठाउँको बासिन्दा हो।
हो दाजु, हो। सही हो, सही हो। ल बाटो छोडिदिनुहोस् तपाईँहरू।
अनि यो तरिकाको तपाईँको हामी पनि समर्थन गर्छौँ, तर सम्झाउनु बुझाउनु पर्छ क्या। हामी कुन मोडमा हिँडिरहेको हुन्छौँ होइन,
तपाईँको समर्थन हामीलाई चाहिएको छ दाजु।
ठिक छ, तर कुन मोडमा हिँड्दा यो तरिका होइन। सुधार्नुहोस् तपाईँहरूले।
यता यता हिँड्नु न, हिँड्नु न।
यता यता यता।
आएर हान्नु न बरु भन्दा यहाँ हान्नु हान्नु सर, हान्नु हान्नु यहाँ।
ल यहाँ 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 फेरि यता चाहिँ यता इन्ट्री छैन है, यता इन्ट्री छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 2 नम्बर धरान 2 नम्बर वडाका व्यवसायी साथीहरूले चाहिँ यहाँ अहिले देशी लाइन बन्द गरेको अवस्था छ र यो देशी लाइनबाट भर्खरै मात्रै एउटा बाइक छिर्ने प्रयास गरेका थिए र छिर्ने प्रयास गर्दा गर्दा चाहिँ यहाँ झडप हुने झन्डै झन्डै सम्भावना भएको हामीले देख्न सक्छौँ भिडियोमा। दर्शक महानुभावहरू, अहिले यहाँ चाहिँ यो देशी लाइनमा चाहिँ वान वे मात्रै भएको कारणले यति ठुलो बाटोमा चाहिँ टु वे बनाउनुपर्छ भनेर चाहिँ
आउँदैछन्।
उहाँहरूले चाहिँ यो माग रहेको छ र यहाँ चाहिँ उहाँहरू चाहिँ यहाँको नगर प्रमुखको पर्खाइमा हुनुहुन्छ।
हामी अलिक संयम हुनुपर्ने अवस्था देखियो। साथीहरूलाई यहाँ ट्राफिक पनि बसिराख्नु भएको छ, लगायत अन्य पुलिस फोर्सका साथीहरू पनि बसिराख्नु भएको छ।
मान्छेलाई पर्दैन आउने।
वडामा पनि जाउँ भनेको।
वाडा
पनि जाँदैन, वाडामा हिजो वाडाको मान्छेले बुझ्ने भए भन्थ्यो त सबैलाई।
भोट माग्नु आउँछ, आउँदैन?
होइन, आधिकारिक चिठी पठाऊ भन्दा त पठाउँदा हुन्छ नि त।
तैँले पठाउँदैन यसलाई? हो, यसलाई पठाएको के
हौ, मैले भनेको चाहिँ माथि मेयरले बोलाएको छ भने जाउँ न।
जाँदैन, यहाँ आउनुपर्छ।
अब होइन, अब मेयर पनि नआउने, हामी पनि के अरे
आउनैपर्छ, मेयर आउनैपर्छ।
भोट माग्ने बेला आउने, हामी तपाईँको काम गर्छु भन्ने, अनि दुःख पर्दा चाहिँ हामी
जीवन काट्न भएको भए, बाटो उद्घाटन भएको भए बिहानै आइसक्थ्यो।
भएन, यो 2 नम्बरको समस्या
मेयर उता पर।
यसरी चाहिँ नबोल है भाइ।
बोल्ने तरिका सिक भयो क्या, बोल्ने तरिका सिक। त सदस्य भयो भने ठुलो त नआउनु।
तैँले आफूलाई के सम्झिँदैछस्?
यहाँ सुन्न, हामीले आफ्नै दोकान बन्द
के सम्झिँदैछस्? 3 नम्बर वार्डमा तेरो धुलो उडाउनु पर्ने म उडाइदिन्छु, बुझिस्?
नगर भाइ, त्यसो नगर क्या भाइ।
त्यसरी चाहिँ नजा। के गर्छस् ल गर्न तैँले के
होइन, मैले के
मूर्ख किन भनिस्? मूर्ख किन भन्यो?
ल धेरै नगरौँ ल, भयो भयो, ल ल भयो, उता विरोध गर्नु, उता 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 दोकान बस्नु। एउटै ठाउँमा एउटै।
यहाँ चाहिँ भर्खरै लफडा भएको छ।
एरियाका व्यवसायिकहरू यहाँ जोडिएका छौँ। उहाँले हाम्रा साथीहरूसँग अलिक फरक किसिमको मत राखेको हुनाले विवादित नगरिदिनु हुन पनि म अनुरोध गर्दछु।
यहाँ चाहिँ भर्खरै तपाईँले देख्नुभयो थोरै झडप जस्तो भएको एउटा सिर्जना भएको थियो र यहाँ चाहिँ अहिले वान वे भएको बाटोलाई चाहिँ टु वे बनाउनु पर्छ भनेर यहाँ चाहिँ व्यवसायीद्वारा चाहिँ माग गरिएको छ।
आज यो विकराल भानुचोकको समस्याको निम्ति हामीले स्थानीय सरकारसँग पटक पटक माग गरिएको सन्दर्भमा हामी 4 वर्ष भएछ। आज 4 वर्षसम्ममा पनि सामान्य कुरामा छलफल संवादसम्म गर्न नचाहने स्थानीय सरकारको यस कठोर निर्णयप्रति हामी एकदमै विभत्स भएका छौँ। हामीले देशी लाइनमा यो 32 फुटेबाट 50 फुटे बाटो बनाइयो, अब त 2 लेन बनाउनु पर्छ र भानुचोकबाट बस पार्क सारियो। बस पार्क सारे पश्चात कमसेकम भानुचोकमा यात्रुवाहक गाडीहरूलाई प्यासेन्जर ओह्राल्ने र उठाउनेसम्म वातावरण सिर्जना गर्नुपर्छ र कोशी राजमार्गको मापदण्ड के हो त्यस उद्देश्य अनुरूप चाहिँ स्थानीय सरकारले भूमिका निर्वाह गर्दै बाटो टु वे नै सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा हामी विशेष छलफलमा जोड्दाखेरि स्थानीय सरकारका प्रमुखले विशेष गरी हामीसँग कुनै पनि संवाद वार्ता हुन सक्दैन भनेपछि हामी पूर्ण रूपमा बाध्य भएर देशी लाइनमै हामीले गाडी घोडालाई अवरोध गर्नुपर्ने बाध्यता सिर्जना गरिएको छ। स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिहरू एकदमै यस विषयमा पोजिटिभली छलफलको विषयमा जोड्न सक्दैनौँ, संवाद हुन सक्दैन भनेपछि हामी बाध्य भएर हामी सडकमा यस क्षेत्रका स्थानीय बुद्धिजीवी, समाजसेवी र सम्पूर्ण व्यवसायीहरू आफ्नो दोकानको ताला चाबी सटर लगाएर यो ताला चाबी पनि स्थानीय सरकार प्रमुखले नै लिइदियोस्, सम्पूर्ण हाम्रो जिम्मा चाहिँ उसैले लिइदियोस् भन्ने हिसाबले हामी तयार भएर चाहिँ हामी हिजो 2083 साउन 13 गतेबाट हामी निरन्तर आज दोस्रो दिनमा छौँ। हामीसँग अहिलेसम्म कुनै पनि स्थानीय सरकारका प्रतिनिधिहरू पठाउनु भएको छैन। पठाइए पनि घुसपेटको हिसाबले चाहिँ हामी नै हो भन्छ, आधिकारिकता लेटर केही छैन। र कोही व्यक्तिहरू चाहिँ स्थानीय सरकारकै जनप्रतिनिधि भइसकेका व्यक्तिहरूले पनि निर्वाचित भएको मान्छेलाई पनि के हुँदो रहेछ भने एउटा खुकुरी लग्गा बोकेको हुन्छ, त्यो मान्छेले केही बदमासी काम गर्छ, काटौँ काटौँ भन्दाखेरि कसैलाई काट्न सक्छ। त्यस्तै भनेर हाम्रो यो मागप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्नुपर्नेमा बौलाहरू भन्दै आएर यहाँ फरक किसिमको अभिव्यक्ति दिएको हुनाले हामी यसको पनि घोर भर्सना गर्दछौँ। उहाँहरूप्रति सम्मान गर्दा गर्दै पनि अपमान गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। सबै व्यवसायको हितमा, यस क्षेत्रको सामाजिक दायित्व रहनुभएका सम्पूर्ण स्थानीयवासीहरूको हितमा नरहेर आफ्नो एकात्मक ढङ्गको चाहिँ आफ्नो अभिव्यक्तिहरू दिएर उहाँहरूले हामीलाई एकदमै तपाईँको बढीभन्दा बढी चाहिँ व्यवस्था गरिएको छ। यस कुरामा हामी एकदमै दुखित बनेका छौँ, हो कि होइन साथी? त्यसै भएर हामीले स्थानीय सरकारले हामीलाई सामान्य आफ्नो मागप्रति उत्तरदायित्व नभएर हामीलाई पुलिस प्रशासन लगाएर बारम्बार दमन पनि गर्न खोजिरहेछ। आज पनि बाटा कसेर चाहिँ लाने भन्नेको हिसाबले उहाँहरूले स्थानीय सरकार प्रमुख लगायत सिङ्गो टिमले हामीलाई दबाबको लागि बाटा ठोक्न पठाइएको छ। हिजोको दिन पनि हामीले यहाँ बास सामान्य तेर्साएर आवतजावतमा रोक मात्रै गर्न खोजेका थियौँ, त्यसमा पनि धेरैचोटि धरपकड गरियो। हामी यो किसिमको अव्यवहारिकपन, जनप्रतिनिधि हुँ भन्छ, लोकसेवा आयोग पास गरेर आएको जस्तो कर्मचारी जस्तो व्यवहार गर्छ। जनताले निर्वाचित गरेको व्यक्ति जनताप्रति उत्तरदायित्व देखिएन। एकदमै अव्यवहारिकपन, नालायकपन, यस्तो खालको चाहिँ जनप्रतिनिधिहरू हुन थालेपछि देशमा क्रूरताको सुरुवात भएको जस्तो लागेको छ हामीलाई। देशमा फेरि पनि राणा शासनहरू भित्रिए जस्तो लाग्दैछ। देशमा गणतन्त्र आए पनि फेरि पनि राजतन्त्र यथावत नै छ जस्तो लाग्न थालेको छ। यो निर्वाचित भएको मान्छेमा यति साह्रो दम्भ हुँदो रहेछ कि तपाईँको यो निर्वाचन प्रणाली पनि गलत रहेछ भन्ने हामीलाई महसुस भइरहेको यहाँ हामीले ठान्ने मनन गरेका छौँ। हामी सामान्य मागमा मात्रै केन्द्रित रहेका थियौँ, व्यवसायीहरूको हकहितमा।
छ र अहिले यहाँ खोलिएको छ एउटा सटर। यहाँ भर्खर एउटा सटर खुलिएको थियो र यहाँ चाहिँ अनि अब झार्नु भन्दै हुनुहुन्छ, यो सटर बन्द गर्नु भन्दै हुनुहुन्छ, किनभने यहाँको सम्पूर्ण व्यवसायीद्वारा चाहिँ यहाँ वान वेको ठाउँमा चाहिँ टु वे हुनुपर्छ भनेर आन्दोलन गरिरहनु भएको छ र माग राखिरहनु भएको छ।
तपाईँको घरबाट के ढोका लाएर भित्र पस्न सक्नुहुन्छ तपाईँ? आफू दोकान खोल्नु पाइन भनेर यो गर्दै बन्द गर्दै हिँड्नु।
ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण पसलहरू बन्द गरेकोमा यहाँ अहिले एउटा पसल खुलिएको थियो र यो पनि बन्द गर्नुपर्छ भनेर यहाँका व्यवसायीद्वारा चाहिँ उहाँलाई आह्वान गर्दा यो जुन देशी लाइनमा यति भिड रहने बाटोमा चाहिँ यहाँ केटाकेटीहरू अहिले फुटबल खेलिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र यहाँ चाहिँ विभिन्न घुसपेट आन्दोलनमा घुसपेट भएको हुन सक्ने आशंका गर्नुभएको छ। यहाँ चाहिँ प्रदर्शन अथवा यहाँ आन्दोलन गर्न आउनुभएको आन्दोलनकारी साथीभाइहरूले।
चाहिन्थ्यो के
ल यहाँ अगाडि भर्खर बसको गयो, स्कुलको बस भने यहाँनिर बाइकलाई चाहिँ रोकिएको अवस्था छ। यहाँदेखि ठप्पै ठप्पै भएको अवस्था छ। यहाँदेखि यो जुन माछा भौडीदेखि चाहिँ पर भानुचोकसम्म चाहिँ ठक्क छ।
ऊ गयो त, ऊ हेर्नु होला, हेर्दा हेर्दा यहाँ गयो, हेर्नु होला।
अहिले एउटा गयो, हेर्दा हेर्दा गयो यसरी छिर अहिले ए ल ल ल ल
यहाँ हेर्नु होला, हेर्नु होला, आफ्नो मान्छे चाहिँ गयो नि त, छिटो जाउँ।
ल ल ल ल हेर्नु हेर्नु, ल गयो गयो, भागो भाग।
हेर्नु होला, बोतल प्रहार, हेर्नु बोतल प्रहार भएको छ यहाँ।
ल रोक्नु त रोकेको हो तर नटेरिकन गएको हो यसरी।
ल
ल एउटालाई मजाले बोतललेसम्म हान्यो तर भ्याएन।
हेर्नु होला, यहाँ पक्षपात भयो, कसैलाई छिर्नु दिइरहेछ, कसैलाई छिर्नु दिएको छैन।
यो टेम्पूलाई अहिले यहाँनिर रोकेर फिर्ता,
बोतल प्रहार।
बोतल प्रहार खतरा भयो अघि। अब जबरजस्ती यहाँनिर नटेरेर यहाँनिर घुसपेट पनि हुनसक्छ, न्यु खोज्नु पनि आएको हुनसक्छ।
2 दिनसम्म चलिरहेको स्थानीय सरकारलाई ध्यान आकर्षण गराउने कुरामा हामी केन्द्रित रहेर माछा भौडीमै छौँ। माछा भौडीबाट हामी यतातत्र सर्नु पर्यो भने हामीले फरक किसिमको गतिविधि हुन सक्छ। यसको सम्पूर्ण घटना परिघटनाको जिम्मा स्थानीय सरकारले लिनुपर्ने हुन्छ। यस विषयमा पनि उहाँहरूलाई हेक्का रहोस्। हामीले साँच्चीकै आफ्नो हकहितको निम्ति र हामीले हाम्रो सुरक्षाको निम्ति र हामीले गरेको काम र कर्तव्यको निष्ठाको प्रति र उद्योगी व्यवसायको हितमा जुट्दै आएको विषयमा, उठाउँदै आएको विषयमा छलफल गर्ने सन्दर्भमा हामी लामो समयदेखि स्थानीय सरकारसँग विगत 4 वर्षदेखि छलफलमा जुटेका थियौँ, तर निष्कर्षविहीन, उपलब्धिविहीन हाम्रो यो टुए सन्दर्भमा उहाँहरूले कुनै पनि सुनवाई नगरेकै कारण हामी बाध्य भएर आज फेरि दोस्रो दिन माछा भौडीमा रहेको छौँ। सम्पूर्ण यस अभियानलाई साथ सपोर्ट गर्नुहुने स्थानीय महानुभावहरू।
ल देख्न सक्नुहुन्छ तपाईँले यहाँ परबाट भानुचोकतिरबाट चाहिँ स्कुटी आएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ सबैजना व्यापारी व्यवसायी साथीहरूले स्कुटीलाई चाहिँ उतै जान भनेर अनुरोध गरिरहनु भएको छ भने अर्को बाइक पनि आएको छ र उहाँहरू दुवैजनालाई चाहिँ यो ठाउँबाट चाहिँ उतैतिर फर्काइएको अवस्था छ। अहिले यहाँ फेरि सफारी उतैतिर जान खोजिरहेको छ दर्शक महानुभावहरू, तर उता जान अहिले मनाही छ। अहिले ऊ फेरि अर्को एउटा स्कुटी आयो, टुङ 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 आयो, फेरि त्यो स्कुटी पनि उतै फर्काएर जान भनेर उहाँहरूले अनुरोध गरिरहनु भएको छ। आज यो यहाँका वडा नम्बर 2 धरानका व्यवसायी साथीभाइहरूले, उद्यमी साथीहरूले आज यहाँनिर टु वेलाई चाहिँ वान वेलाई चाहिँ टु वे बनाउनुपर्छ भनेर चाहिँ एकदम यहाँ स्थानीय सरकारसँग माग गरिरहेको अवस्था छ। र स्थानीय सरकारबाट पनि कुनै पनि सुनवाई नभएको कारणले गर्दाखेरि उहाँहरू अझै पनि आन्दोलित हुने सम्भावना रहेको हामी देख्न सक्छौँ र उहाँहरूको माइकिङ गरे अनुसार पनि त्यही हामीले बुझ्न सकिन्छ। दर्शक महानुभावहरू, अहिले हामी माछा भौरीमा छौँ। यो गाडी चाहिँ धरान धनकुटातिर हुँदै आएको, यो धनकुटा भेरेटार हुँदै आएको गाडीहरू र यो गाडीलाई चाहिँ सदन रोडतिर डाइभर्ट गरिएको छ दर्शक महानुभावहरू। र यसरी नै अरू गाडीहरू पनि चाहिँ सदन रोडतिर डाइभर्ट गरिएको छ। मसिनो गाडीहरू चाहिँ मुनतिर गइरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो स्कुलको गाडी, यो स्कुलको गाडीलाई चाहिँ छोडिएको छ दर्शक महानुभावहरू।
आदरणीय व्यापारी व्यवसायी मित्रहरू सबैजना जोस जागर उत्साह उमङ्गका साथ फेरि एकपटक यहाँ भेला हुनुपर्ने भएछ।
आज यहाँ निकै नै झुकिरहेको अवस्था छ यहाँका यात्रीहरू, किनभने यहाँ सवारी साधन लिएर सधैँको बाटो भुइँकिराख्ने गुडिराख्ने बाटोमा आज बन्द भएको अवस्था छ। स्थानीय सरकारले चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुनवाई गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, किनभने हरेक नागरिकको आफ्नो अधिकार हुन्छ, त्यो अधिकार कतिको सुनिश्चित गर्न सकिन्छ अथवा आफ्नो अधिकार कतिको जायज छ छैन त्यो चाहिँ स्थानीय सरकारले वार्ता बसाएर चाहिँ वार्ता गरेर यो हल गर्नु जरुरी छ जस्तो लाग्छ।